5000 वर्षभन्दा बढी लामो मानव सभ्यताको लिखित इतिहासमा 15,000 भन्दा बढी युद्धहरू भएका छन्, जसले 1 अरबभन्दा बढी मानिसहरूको ज्यान लिएको छ भने खरबौँ डलर बढी भौतिक आर्थिक सम्पत्तिको विनाश भएको छ। एक प्रकारले मानवको उत्थान र पतनको समग्र चक्र नै युद्ध र यसको परिणामसँग जोडिएको छ। युद्ध र लडाइँहरूसँगै राज्यहरूको निर्माण र विलयको यो श्रृङ्खला मानव इतिहासको यथार्थ बनिरहेको कुरालाई मध्यनजर गर्दा यसको आउने दिनहरूमा कस्ता परिदृश्यहरू देखा पर्दै जानेछन्। तीव्र गतिमा बढिरहेको कृत्रिम बुद्धिमत्ता यानि कि आर्टिफिसियल इन्टेलिजेन्स जस्ता नयाँ र उन्नत प्रविधिहरूको विकासले युद्धको प्रकृति अनि प्रवृत्ति कुन ढङ्गले परिवर्तन गर्दै जाला, त्यो नयाँ चासो र चिन्ताकै विषयको रूपमा अगाडि आइरहेको छ। विज्ञान प्रविधिको खोज अनुसन्धानसँगै 18औं र 20औं शताब्दीको बीचमा भएको औद्योगिक क्रान्तिको परिणामस्वरूप विकसित सैन्य प्रविधि तथा आणविक हात हतियारहरूको विकासले यसअघि नै विश्वको अस्तित्व नामेट गर्न सक्ने घातक शक्ति तयार भइसकेको अवस्थामा आजको नयाँ प्रविधिमा आधारित विश्वमा बढ्दो सैन्य प्रतिस्पर्धाले मानव समाजको भविष्यलाई कस्तो बनाउला, यो थप संशयको विषय बन्दै गएको छ। प्रस्तुत परिवेशमा युद्ध र लडाइँको लागि भौगोलिक सिमानाहरूबाट विभाजित राष्ट्र राज्यहरूले गर्दै आएको लगानी र प्रयासहरूको लेखाजोखा गर्ने जमर्को गरिएको छ। खास गरी युद्ध वा सम्भावित युद्धहरूको लागि रक्षाको नाममा हुँदै आएको ठूलो आर्थिक भौतिक स्रोत साधनहरूको प्रयोग यदि मानव मात्रको सर्वाङ्गीण हित र कल्याणका लागि गर्न सकिएको भए हाम्रो समाज कस्तो हुन्थ्यो होला, आजको हाम्रो समाज कस्तो हुन्थ्यो होला, यसैको सेरोफेरोमा यो प्रस्तुति केन्द्रित रहनेछ। मानव समाजले इतिहासमा भएका युद्धहरूबाट ज्यादै नै ठूलो मूल्य चुकाउँदै आउनु परेको छ। हालसम्म भएका हजारौं युद्धहरूमध्ये इतिहासका केही भयावह युद्धहरूको उल्लेख गर्नुपर्दा सन् 1939देखि 1945सम्म भएको दोस्रो विश्वयुद्ध, जसमा 7 करोडभन्दा बढी मानिसको मृत्यु भएको थियो भने 4 खरब डलरभन्दा बढीको भौतिक आर्थिक क्षति भयो। पहिलोपल्ट आणविक बम जस्तो संहारकारी हतियारको प्रयोग र यसबाट उत्पन्न दुष्परिणामलाई भोगेको यो युद्ध इतिहासकै सबैभन्दा प्रलयकारी युद्धको रूपमा दर्ज भएको छ। दोस्रो विश्वयुद्धकै ठिक 2 दशक अगाडि मात्र पहिलो विश्वयुद्ध भएको थियो। यस युद्धमा समेत 2 करोड मानिसहरूको मृत्यु, त्यत्तिकै सङ्ख्यामा घाइते तथा अरबौं डलर बराबरको आर्थिक क्षति भएको थियो। 20औं शताब्दीमा भएका यी दुई महायुद्धहरूको परिणामस्वरूप विश्व मानचित्रमा आएको राजनैतिक, आर्थिक लगायत अनेकौं परिवर्तन तथा त्यसले स्थापित गरेको मूल्य मान्यताहरूसँगै आजको समाज अगाडि बढिरहेको छ। त्यसभन्दा अगाडि भएका अन्य विनाशकारी युद्धहरूको सूचीमा मध्यकालीन अवधि सन् 1207देखि सन् 1400 सम्म मङ्गोलियन साम्राज्यले सञ्चालन गरेको विजय अभियान, जसमा 6 करोडभन्दा बढी मानिसहरूको मृत्यु र अतुलनीय भौतिक आर्थिक क्षति पुगेको थियो। प्राचीनकालीन चीनमा तत्कालीन तीनवटा साम्राज्यहरू बीच चलेको युद्धमा 3.5देखि 4 करोड मानिसहरूको मृत्यु भएको इतिहास छ र त्यत्तिकै ठुलो भौतिक सम्पत्तिको विनाश हुन पुगेको थियो। सन् 1850देखि 1864को बीच चाइनामै भएको ताइपिङ विद्रोह, यस युद्धमा समेत करिब 3 करोडको हताहती भएको थियो। यसअघि चाइनामै भएको मन्चु र मिङ डाइनेस्टी बीचको युद्धमा लगभग 2.5 करोड मानिसहरूको मृत्यु र उल्लेख्य मात्रामा भौतिक आर्थिक क्षति भएको थियो। यसका अतिरिक्त इतिहासका विभिन्न कालखण्डहरूमा भएका मुख्य मुख्य युद्धहरूलाई सरसर्ती उल्लेख गर्नुपर्दा मध्य एसिया, दक्षिण एसिया तथा पश्चिम एसिया क्षेत्रमा तेमरलेनले सञ्चालन गरेको साम्राज्यवादी युद्ध, रसियन गृहयुद्ध, चाइनिज गृहयुद्ध, युरोप मध्यपूर्वमा मध्ययुगमा चलेको क्रुसेड, 30 वर्षीय युद्ध यहाँ उल्लेखनीय छन्, जुन युद्धहरू मानवीय भौतिक क्षति तथा यसले लिएर आएको अनेकौं परिणामहरूको दृष्टिकोणले ठूला युद्धहरूको सूचीमा समावेश भएका छन्। दोस्रो विश्वयुद्धको समाप्तिसँगै यसैको परिणतिको रूपमा विकसित नयाँ विश्व व्यवस्थामा युद्धहरूको सङ्ख्यामा विगतको तुलनामा उल्लेख्य कमी आएको छ। खास गरी शीत युद्धकालमा चलेको आणविक, अन्तरिक्ष लगायत अन्य सैन्य आयामहरूमा राष्ट्रहरूबीच जारी प्रतिस्पर्धा र यसबाट हासिल भएको विनाशक शक्तिको कारण अब हुन सक्ने प्रत्यक्ष पूर्ण युद्ध मानव समाजको एकमुष्ट आत्महत्या जस्तो हुने कुरा निश्चित प्राय छ। वैज्ञानिक आइन्स्टाइनले प्रष्टैसँग भनेका थिए, तेस्रो विश्वयुद्ध कस्तो हतियारहरूको प्रयोग गरेर लडिएला मलाई थाहा छैन, तर चौथो विश्वयुद्ध भने लाठी र ढुङ्गाहरूको प्रयोग गरेर हुनेछ। त्यो पनि यस्तो युद्ध भयो भने र मानवको अस्तित्व अझै रह्यो भने। यसरी समग्र मानव अस्तित्वकै प्रश्न बनेको यस्तो युद्धहरूलाई सकेसम्म टार्नै पर्ने सबैको आवश्यकता बीच पनि संसारमा अझै युद्धहरू भइरहेकै छन्। यद्यपि सापेक्ष रूपबाट वर्तमान नै इतिहासको सबैभन्दा कम युद्धहरू भएको समयको रूपमा हेरिन्छ। युक्रेन रुस युद्ध यसैको एक मुख्य दृष्टान्तको रूपमा हामी यहाँ लिन सक्छौँ। रसियाले क्राइमियालाई आफ्नो अधीनस्थ गरेको तथा युक्रेनमाथि पूर्ण शक्तिको साथमा प्रत्यक्ष आक्रमण गरे यता यो युद्ध विगत 10 वर्षदेखि चलिरहेको छ। यसबाट भएको मानवीय, भौतिक, आर्थिक क्षतिको स्वतन्त्र र आधिकारिक विवरण हालसम्म नआएको भए तापनि हजारौं मानिसहरूको मृत्यु तथा अरबौं डलर बराबरको भौतिक क्षति यसअघि नै पुगिसकेको छ। यसैगरी मध्यपूर्वमा भइरहने इजरायल प्यालेस्टाइन युद्ध र यससँगै उत्पन्न क्षेत्रीय तनावले विश्व सुरक्षाका साथै अन्य विभिन्न आयामहरूमा प्रभाव पार्दै आइरहेको छ। यसबाट सृजित शरणार्थी लगायत गम्भीर मानवीय समस्याहरू तथा कुनै पनि बेला सुरु हुन सक्ने क्षेत्रीय अन्तर्राष्ट्रिय द्वन्द्व र त्यसबाट उत्पन्न हुन सक्ने सम्भावित दुष्परिणामहरूको तत्काल आकलन गर्न सकिने स्थिति छैन। आखिर यस धरतीको सबैभन्दा विकसित, सभ्य र उन्नत भनिएको प्राणीको रूपमा रहेको मानव समाजमा यस्ता भयानक नृशंस युद्धहरू किन हुन्छन् होला? प्रश्न सबैको मनमा उठ्छ। समष्टिमा यसका कारणहरूलाई हेर्दा यही देखिन्छ कि सभ्यता विकासको क्रममा कबिला समाज हुँदै जाति, धर्म, भूगोलको आधारमा कोरिएका सीमारेखाहरू, यसले बढाउने स्वार्थ, प्रतिस्पर्धा, शत्रुता र घृणा आदिको परिणतिको रूपमा यस्ता युद्ध र विनाशक सङ्घर्षहरू हुँदै आएको देखिन्छ। कम्युनिस्ट विचारधाराका प्रवर्तक कार्ल मार्क्सले आजसम्मको इतिहासलाई युद्धको इतिहासको रूपमा व्याख्या गरेका छन्। प्रसिद्ध सैन्य रणनीतिज्ञ कार्ल भोन क्लस्विजले युद्धलाई राजनीतिकै अर्को रूपमा निरन्तरता हो भनेर मानेका छन्। त्यस्तै माओ त्सेतुङले युद्धलाई रक्तपात सहितको राजनीति र राजनीतिलाई रक्तपात बिनाको युद्ध हो भनेका छन्। जीवको अस्तित्वका लागि सङ्घर्षलाई अनिवार्य पाटोको रूपमा जीव वैज्ञानिक चार्ल्स डार्विनले समेत स्वीकारेको तथ्यलाई दृष्टिगत गर्दा मानव समाजमा युद्धलाई सामान्य रूपमा हेर्न सकिएला, तर शक्ति, राजनीति, धर्म, संस्कृति वा राष्ट्र, राष्ट्रियता जस्ता अमूर्त अवधारणाभित्र बसेर हुँदै आएका यस्ता युद्धहरू मानव मूल्य र मानवता विरोधी छन्। किनभने कुनै पनि युद्धहरूमा जोसुकै समूह वा शक्तिको विजय किन नहोस्, अन्ततोगत्वा मानव मात्रकै पराजय हुँदै आएको छ। क्षतिहरू मानव समाजले नै बेहोर्दै आएको छ। जिज्ञासा उठ्छ, हालसम्म भएका यस्ता युद्धहरूबाट मानव समाजले बेहोरेको क्षतिको मूल्य कति होला? यद्यपि यस्तो क्षतिको आधिकारिक सम्पूर्ण तथ्यगत लेखाजोखा सायदै यहाँ राख्न सकिएला, तर सारमा भन्दा मानव इतिहासमा हालसम्म भएका युद्धहरूबाट 1 अरबभन्दा बढी मानिसहरूको मृत्यु भएको आकलन गरिएको छ भने भौतिक सम्पत्तितर्फ यस्ता युद्धहरूले खरबौँ डलर बराबरको भौतिक सम्पत्ति नष्ट गरेको छ। हालसम्म भएका प्रत्येक युद्धहरूको 100 अरब डलरभन्दा बढीको आर्थिक क्षति भएको अनुमान छ। यस हिसाबबाट कुल भौतिक आर्थिक नोक्सानी मात्रै 1500 खरब डलरभन्दा बढी हुन गएको अनुमान छ। वर्तमान विश्वको कुल गार्हस्थ उत्पादन 105 खरब डलर बराबर रहेको यथार्थलाई मनन गर्दा यी युद्धहरूमा भएको आर्थिक क्षतिको हिसाब निकै नै माथि हो। यदि यी युद्धहरूमा भएको यस्तो आर्थिक स्रोत साधनहरूको प्रयोग विकास र मानव कल्याणका लागि गर्न सकिएको भए आजको हाम्रो विश्व अझै कहाँ पुग्थ्यो होला, त्यो कल्पनाकै विषय हुन सक्छ। यसरी हेर्दा युद्ध र युद्धको तयारीको क्रममा ठूलो मात्रामा आर्थिक स्रोत साधनको प्रयोग हुँदै आएको छ। तुलनात्मक रूपले कम युद्धहरू भएर केही शान्तिको युगमा हेरिएको वर्तमान समयमा समेत विश्वमा भइरहेको सैन्य खर्चको अवस्था निकै नै ठूलो छ। सन् 2024मा विश्वव्यापी सैन्य खर्च 2.44 खरब अमेरिकी डलर पुगेको छ, जुन हालसम्मकै सबैभन्दा उच्च हो। यस्तो खर्चमध्ये विश्वव्यापी कुल सैन्य खर्चको मुख्य हिस्सा संयुक्त राज्य अमेरिकाको रहेको छ, जसले 967 अमेरिकी डलर सैन्य खर्चसहित कुल सैन्य खर्चको 40% एक्लैले गर्ने गरेको छ। त्यस्तै अमेरिकाको मुख्य रणनैतिक प्रतिस्पर्धीको रूपमा अगाडि आइरहेको चाइनाले 374 अरब डलर खर्च गरेको छ। रसियाले 140 अरब भन्दा बढी खर्च गरेको छ भने भारत, साउदी अरब जस्ता देशहरूले समेत रक्षा शीर्षकमा उल्लेख्य रकम बढाउँदै लगेका छन्। परमाणु हतियार उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय अभियानको अनुसार हाल विश्वमा करिब 91 अरब डलर आणविक हतियारहरूको विकास र विस्तार कार्यक्रममा मात्रै भइरहेको छ। पछिल्लो 5 वर्षको ट्रेन्डलाई हेर्ने हो भने 34% दरले यस्तो खर्च बढ्दै गएको छ। यस प्रकार यो अवधिमा मात्रै लगभग 400 अरब अमेरिकी डलर बराबरको खर्च आणविक कार्यक्रम अन्तर्गत भइरहेको छ। विश्वमा घोषित रूपमा रहेका 9वटा आणविक शक्ति राष्ट्रहरूमध्ये अमेरिकाले सबैभन्दा बढी यस कार्यक्रमको लागि खर्च गर्दै आएको छ। त्यस्तै चाइनाले समेत उल्लेखित कार्यक्रममा उल्लेख्य रकम बढाउँदै लगेको छ। सबै गरी यसअघि नै 12,000 भन्दा बढी आणविक युद्ध शीर्षहरू, आणविक बमहरूको निर्माण भइसकेको र यसबाट पृथ्वीलाई पूर्ण रूपमा, त्यो पनि पटक पटक रूपमा ध्वस्त गर्न सक्ने शक्ति तयार भइसकेको स्थितिमा अझै यसको प्रभावकारिताको लागि भइरहेको लगानी र प्रयासले हाम्रो विश्वलाई कहाँ पुर्याउला सायदै अनुमान गर्न सकिएला। सैन्य शक्तिको विकास र यसको प्रतिस्पर्धा निकै नै महँगो छ। यसलाई हेर्ने हो भने एउटा B-2 stealth बम्बरको उत्पादनमा 2 अरब डलर खर्च हुन्छ। एयरक्राफ्ट क्यारियरको उत्पादनमा 1 अरबदेखि 4 अरब डलर प्रति युनिट खर्च हुन्छ। सैन्य ड्रोनको उत्पादनमा करिब 2 करोड डलर, आणविक पनडुब्बीहरूको उत्पादनमा लगभग 3.5 अरब डलर र मेन ब्याटल ट्याङ्कहरूको उत्पादनमा प्रति युनिट 1 करोड डलरसम्म खर्च हुन्छ। यस हिसाबले यस्ता अत्याधुनिक एवं शक्तिशाली सैन्य साधनहरूको उत्पादन, त्यसको सम्भार, स्तरीकरण कति महँगो छ स्पष्ट हुन्छ। आखिर यिनमा गरिने खर्चहरू आम मानिसहरूबाट उठाएको करबाटै हुने हो, चाहे जुनसुकै देशको खर्च भए पनि। यदि सैन्य क्षेत्रमा भइरहेको यस्ता खर्च मानवता र यसको भविष्यको लागि लगानी गर्ने हो भने यस धरतीको पूर्ण रूपमा कायापलट हुन सक्नेमा दुई मत छैन। विश्व खाद्य कार्यक्रमका अनुसार संसारमा अझै 34 करोड 30 लाख मानिसहरू खाद्य असुरक्षाबाट गुज्रिरहेका छन्। आधुनिक भनिएको आजको मानव समाजकै लज्जाको विषयको रूपमा रहेको यो भोकको समस्या समाधान गर्न प्रत्येक वर्ष 350 अरब डलर भए पर्याप्त हुन्छ। युनेस्कोका अनुसार अझै पनि 3 देखि 5 वर्ष उमेर समूहका लगभग 15 करोड बालबालिकाहरू प्राथमिक शिक्षाको अवसरबाट समेत वञ्चित छन्। यो समस्या समाधान गर्न वार्षिक 340 अरब डलर आवश्यक पर्छ। स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने विश्वको अवस्था अझै निकै भयावह देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार अझै पनि विश्वका आधाभन्दा बढी जनसङ्ख्या आधारभूत स्वास्थ्य सेवाबाट समेत वञ्चित छन्, जुन आफैमा चिन्ताजनक यथार्थ हो। यो समस्या समाधान गर्नको लागि करिब 200 अरब अमेरिकी डलर आवश्यक पर्दछ। यसबाहेक जलवायु परिवर्तन तथा तापमान वृद्धि न्यूनीकरण कार्यक्रमका लागि 300 अरब डलर आवश्यक पर्ने अध्ययनले देखाएको छ। यसरी हेर्दा करिब 1 खरब डलर मात्र खर्च विश्वका यी समस्याहरू सम्बोधनका लागि गर्ने हो भने उल्लेखित क्षेत्रहरूमा उल्लेख्य सुधारहरू हुने देखिन्छ, जो हाल भइरहेको विश्वव्यापी सैन्य खर्चको तुलनामा निकै कम हो। यसर्थ यदि आजको विश्व समाजले यसलाई जिम्मेवार भई सोच्ने हो भने यो निकै नै सहज र सरल काम समेत हो। निष्कर्षमा भन्नुपर्दा रक्षाको नाममा विश्वमा भइरहेको अथाह रकम र स्रोत साधनको प्रयोगले कहिले पनि सुरक्षित विश्वको निर्माण हुन सक्ने देखिँदैन। इतिहासले यो तथ्य स्थापित गरिसकेको छ। सुरक्षित, शान्त र समृद्ध विश्वको लागि आजको विश्व समाजले हालसम्म कोरिएका सबै विभाजन रेखाहरूलाई मेटाएर एकमुष्ट मानव जातिको रूपमा सोच्न ढिला भइसकेको छ। अतः सीमित स्वार्थहरूभन्दा माथि उठेर, साँघुरो रक्षा अवधारणाभन्दा माथि उठेर समग्र अस्तित्वको रक्षाका लागि ठोस कार्य गर्नु नै श्रेयस्कर हुने देखिन्छ।